छोरी, ओ बिना,
हजुर,
तिमी यहाँ आऊ त।
किन हो भित्र काम गर्न लाग्यो अनि बोलाइहाल्न पर्ने हतार हतार?
ठिकै छ नि। अब एउटा बाउ छोरीको कुरा गर्नु पर्यो क्या।
के कुरा हो र?
अब मेरो कान्छी छोरी अरे अरे गएको छ,
अर्का घर गएको छ त मलाई पनि थाहा छैन, तपाईँले भन्नुपर्छ त।
बिहे गरेर पठाएको होइन। अब बिहे गरेर जाने जात अब पठाउने कुरा हो, बिहे गरियो गइयो, अनि बेला बेलामा आइजो आइजो भन्दाखेरि आइन।
अनि भन्नु न, मलाई नि थाहा छ त, भन्नु खोजेको चाहिँ के हो क्या?
अब अहिले यतिखेर चाहिँ अब मेरो चाहिँ कान्छी छोरी दुई जिउको छे, अब ज्वाइँ पनि त्यस्तै छन्, आवारा तालका कुट्छन् पिट्छन् गाली गर्छन्, कति खप्नु कति खप्नु कति सहनु।
कुट्न चाहिँ कुट्दैनन् होला है बा, नचाहिने कुरा नगर्नु।
अब दुई जिउको बेलामा यसो जान त यसो त्यो
म जाने? म त जाँदैन है बाबुहरू, यतै बोलाउनु। अब त्यो बुइनीको घरमा चाहिँ म के भनेर जाने लाज मर्दो? उही अब फेरि सुत्केरी भइसक्यो भने त सुत्केरी स्याहार्न भन्नु, अब सुत्केरी नै भएको छैन अनि सुत्केरी हुनु अगाडि नै गएर चाहिँ को बस्छ त है, को मान्छे लाज मर्दो?
अब पहिला त अब ज्वाइँले कुट्ने पिट्ने खान नदिने गाली गर्थे। अब दुई जिउको बेलामा सुत्केरी भएको बेलामा त फेरि आफ्नो सन्तानको माया लाग्छ होइन, भविष्यको बाणी हो, भविष्यको कर्णधार। जान त यसो गरी हेरविचार गरिदिए हेर्नुहोस्।
गएँ नि म त सुत्केरी हुने बेलामा जान्छु, सुत्केरी भइसकेपछि जम्ला। अहिले त कति महिना, धेरै महिना त भएको छैन भन्छ त, अनि अहिलेदेखि गएर बसेर त अनि कति महिना बस्ने हो क्या बुइनीको घर?
अब ल तँलाई यति कुरा थाहा छैन, उचालेको घाँस लागेको महिना बेला भइसक्यो, बेलामा अगाडि दिन गएर त्यहाँ भिनाजुलाई अलिकति गाली साली पनि गर, दिदीलाई पनि
लाज हुँदैन मलाई चाहिँ। अब भिनाजु रे, अब बुइनीको बुढालाई नि भिनाजु पर्छ,
के ज्वाइँलाई पनि यसो नगर, मेरो बहिनीलाई हेला नगर, अब राम्रो गर, सुत्केरी हो, भोलि अब भविष्यको सन्तान जन्मिँदैछ भनेर यसो
मैले भन्दिन पर्छ त बा, उनीहरूलाई नै आफैलाई थाहा भइहाल्छ त। सुत्केरी हुने भइसकेपछि त मैले भनिरहनु पर्ने कुरै होइन नि, उनीहरूलाई नै थाहा भइहाल्छ।
भयो भने अब आफ्नो सन्तान दिदीबहिनी अझै आड हुन्छ, भर हुन्छ के।
उनीहरूको चाहिँ सन्तान होइन, उनीहरूको परिवार होइन, हामीले दिइसकेपछि त उनीहरूको परिवार भन बा।
परिवार त हो नि, परिवार होइन भनेर कसले भने र, तर त्यस्तै कुट्छ पिट्छ, खाना दिँदैन, कति झगडा मात्रै गर्नु, झगडा मात्रै सहनु। त्यही कारणले त जहाँ त्यहाँ अब मेरो छोरी हो, त पनि छोरी हो,
खालि मेरो छोरी हो, मेरो छोरी हो, म चाहिँ छोरी होइन।
त्यो पनि छोरी, त पनि छोरी, दुइटै छोरी हो नि त।
खालि मेरो छोरी भन्ने, मेरो कान्छी छोरी भन्ने, म चाहिँ अर्काको त्यो सौताको जस्तो है
ए होइन होइन, तँ जेठी छोरी, ऊ कान्छी छोरी, जहाँ त्यहाँ हेरविचार गरिदे।
कि मलाई आमाले अन्तैबाट ल्याएको हो र?
होइन क्या होइन, त अब यसो दुईजना गयो त त्यहाँ रेखदेख पनि हुन्छ, मेरो बहिनी मेरो दिदी आयो भनेर त खुसी पनि हुन्छ।
कुरा खालि खै खुसी हुन्छ कि दुखी हुन्छ थाहा छैन, बरु यतै बोलाउनु, म यतै स्याहार गरौँला। म त उहाँ गएर त त्यो स्याहार मियार गरेर बस्दैन, यता पनि त काम छ, लसुन रोप्नै बाँकी छ अझै।
यहाँको चिन्ता नगर क्या, यहाँको चिन्ता नगर, यहाँको केही चिन्ता गर्नु पर्दैन। त्यहाँ जान, सधैँ हुँदा त लात्ताले कुट्छ पिट्छ भने अब बडा त्यो कमजोरी हुन्छ, अलिकति रसिलो पोसिलो खाना बनाएर खाँदे।
अनि मैले चाहिँ के रसिलो पसिलो खान्दिने हो, ल्याइदिन पर्यो होला नि, खान्दिनँ पनि मसँग त पैसा छैन, खान्दिनँ।
त गइसकेपछि त त्यहाँ घर परिवार पनि ए हेरविचार गर्न आयो, हेला गर्नु हुँदैन भने अलि मोसन पनि हुन्छ के। त्यही भएर
त्यस्तो भन्ने हुन् कि यसको दिदी खान नपाएर यहाँ के आएर बसेको छ, यसको दिदी नि आएर बसेको छ भनेर झन् नराम्रो व्यवहार पनि गर्न सक्छन् बा।
सधैँ गएर बस्ने हो त।
अब सधैँ जस्तो त हो नि, अब कति चाहिँ महिना भएर त्यसको, अनि यत्रो महिना अझै जन्मिनै बाँकी छ, जन्मिसकेपछि पनि अलिबार त झन् स्याहार सुसार गरेर तेल लगाइदिन पर्यो, अनेक गरिदिनु पर्यो, बस्न पर्यो, झन् अलिबार काम गर्न सक्दिनँ। अहिले त बरु अलिक काम गर्न सक्छ नि भा, अहिले त अब जन्मिने बेला त भएन।
ए बाबा, यति कुरा सबै मैले तँलाई बताउनु पऱ्यो होइन। दुई जीव भएपछि त्यहाँ हरियो परियो साग पात खानिदिनु पर्यो, गेडागुडी झोलिलो मोलिलो बनाएर खानिदिनु पर्यो।
अब म गएर खान्दिनँ पर्ने होला, त्यति पनि, त्यति त घर परिवारले गर्न सकिहाल्छन् नि बा।
खानिदिएपछि के हुन्छ भने उसको पनि ज्यान रसिलो भएर आउँछ, हलुका भएर आउँछ।
त्यस्तो जान्ने सिपालु तपाईँ हुनुहुँदो रहेछ त, तपाईँ गएर पकाएर खानिदिनु क्या, म यहाँ घर सम्हाल्छु।
यहाँ यो घरको त चिन्ता नमान क्या, म हुँदा हुँदा तँलाई के को पिर माने। यहाँ लसुन रोप्नु पऱ्यो भने रोपौँला, साग आलु रोप्ने रोपौँला,
आलु रोप्न छ, लसुन रोप्न छ, साग छर्न अनेक गर्न यहाँ यत्तिकै बाँकी छ। म नभएपछि एउटा ओरगसिनको पर सार्ने होइन, तपाईँ गाउँ गाउँ डुलेर दिन बिताउनुहुन्छ, कोसँग कुन चाहिँ छोरी मान्छे भेटो भने गफ गरेर दिन बिताउनुहुन्छ, कहिले पनि कुनै दिन दिन गएको रात गएको पत्तो पाउनुहुन्न गफ गर्ने मान्छे भएपछि।
त्यसो घरमा गर्ने मान्छेले पो यसो एक दुई घन्टा अलमल हुन्छ, घरमा गर्ने मान्छे नभए त सबै म बिहानदेखि दिनभरि आफ्नो घर छोडेर म कहीँ पनि जान्न, आफ्नो खेतीपाती छोडेर म कहीँ पनि जान्न, लाउनै
एक दुई घन्टा खाना त्यही भएर त खाना खाने बेला खोज्न जान पर्छ, बेलुका सुत्ने बेला भयो कहाँ छन् भनेर खोज्न जान पर्छ।
होइन होइन, जा खुरुक्क जालु, त्यति मैले भने।
म त जाँदैन, म त जाँदैन।
त यदि जाएनस् भने त खुरुक्क तेरै पोयो गरेर बस।
फेरि आफ्नै एक पोरो ढिपी छ होइन, आफ्नै जबरजस्ती। मेरो पनि त खुसी हुन्छ होला नि, मेरो चाहिँ केही खुसी हुँदैन, खालि आफ्नै जबरजस्ती गर्न पर्ने जे कुरा पनि।
पहिला त बहिनी खुसी भए तेरो खुसी हुन्छ, तेरो खुसी भए बहिनी खुसी हुन्छ, समय सधैँ बस्ने हो त।
तिम्रै मात्रै छ, तिम्री छोरी त्यही मात्रै रहेछ क्या, म त कोही होइन रहेछ तिम्रो लागि त, म त जहिले आफ्नै ढिपी गर्न पर्ने।
हो अब जान त भन्ने झर्किएर फर्की गरेर बस्छ। समयमा बेलामा के सधैँ बस्नुपर्ने होइन, सधैँ गर्नुपर्ने होइन। त्यो अलिकति माया हुन्छ, दया हुन्छ, हरियो परियो पोसिलो गेडागुडी सागपात भिटामिन हुन्छ भनेर जा भन्दाखेरि जान्न कि जान्न, ऊ घरभित्र गए। नजाने भएदेखि तँ पनि यहाँ बस्नु पर्दैन, जा तेरै पोयो घर जा, तेरो पोयो घर जे जे गर्नुपर्छ गर, यो मेरो आँखाले देख्दैन, बरु आनन्द हुन्छ।
टाउको दुखेर वाकवाकी लाग्छ, केही खान नि मन लाग्दैन। के हो के हो यस्तो छ्या कसरी पार गर्ने हो? बल्ल 4 महिना भएछ।
टोलेर बसेरहेछ त। कुन चाहिँ पोइ सम्झेर टोलेर बस्यो क्या हो?
कुन पोइ सम्झिने हो र?
त्यो
भोलिको एउटा थिति छैन।
थिति कुन चाहिँ सँग लागेर त्यही सम्झना गरेर बसिरह्यो होला।
त्यही त लाग्छु के म त, तिमी लाग्दैनौ, म त लाग्छु, अरू कामै छैन मेरो। त्यही को कस्तो छ भन्ने हेर्ने लाग्ने मेरो त कामै त्यही हो।
तर ठुल्ठुलो कुरा नगर,
एउटा दुई जिउको श्रीमती छ घरमा, यो अवस्थामा कस्तो बोल्न पर्छ कस्तो बोल्न पर्दैन, के खाना दिन पर्छ, कसरी खुसी बनाउन पर्छ भन्ने कुरा छैन।
ठुल्ठुलो कुरा गरेछ।
लागिस
त्यो वचन मेरै होइन त, कसको त्यो
कुन तेरो बाउको हो त नि तेरो नभए?
कुन चाहिँ नाठोको बोकेर ल्याएर अनि मेरो नाम हालेको होइन।
किन तैँले घर दुनियाँलाई बोकाएर हिँडेछस् र?
धेरै कुरा नगर, खालो फेरि लपेटा।
खाला लाज शर्म नभएको पागल बौला जस्तो मान्छे, के बोले कसो गरे भन्ने कुरा आफूलाई थाहा हुन्न? के सोचेर बोलेछौ?
तिम्रो छोरीले सबै
कसको हो ठेगान लगाइदिए नि त त्यसो भएदेखि, हिला लगाइदिए ल र मलाई।
भनेको कुरा एउटै मान्दैन।
मान्दैनस् तैँले मान्छस्?
घरमा बस, कहीँ हिँड्नुहुन्न भने ए एकछिन एकछिन भयो भने साथी भेट्न जान्छु।
कहाँ हिँडेछु म? अन्न पेटमा चारो पर्न दिन्नस् तैँले, केही ल्याएर घर केही छैन, काम गर्न जान सकेको छैन, छिमेकमा गएर एकछिन बसेर भए पनि त पेट त भरेर आउन पर्यो त। मेरो एउटा मात्रै ज्यान छैन, पेटमा अर्को पनि छ।
त्यो अर्को पनि छन्, मलाई थाहा भएन।
अपराधी
खान दिएकै हो, लाउनु दिएकै हो, भोक भोक राखेको छैन।
देछस् देछस्, जात्रै खाना लाउन देछस् तैँले। जति राम्रो खाना लाउन त यो दुनियाँमा दुई जिउको आइमाईको पोइले कसले दियो होला र? बौलाए जस्तो खालि नहुँदो नहुँदो बोलेछ।
जति राम्रो गर्नु खोज्छु
राम्रो चाहिँ कुन हिसाबले गर्यौ त नि? अहिले म यहाँ चुप्प लाएर बसेको मान्छेलाई तेरो कुन पोइलाई सम्झेर बसिछस् भन्दा राम्रो भनेको त्यही हो।
अनि यस्तो गरेर बसेपछि त अनि कसलाई सम्झेको त?
अब कसरी बस्ने त, कसरी बस्ने? म आफ्नो ज्यानले सके छैन, म आफूलाई टेन्सन छ, भुँडी बोकेर हेर्कै पहिला अनि थाहा पाउँछस् कस्तो हुन्छ भनेर
धेरै ठुलो ठुलो कुरा नगर है भनिरहेको छु,
भनिरहेछस्। भन्छस् त अबुझ गोरुले त, किन भन्दैनस् त? यस्तो जाबोको घर कुरेर बस्ने त म अभागी राणी नि उस्तै हो के, म त अरूलाई के दोष दिने हो र? एउटा आफ्नो सुर गरेर खान नसक्नाले नि आज मलाई यस्तो भएको छ।
धेरै नबोल।
बौलाए जस्तो मनमा मुखमा जे आयो त्यही बोल्या छ, मुखमा जे आयो त्यही बोल्या छ।
कति चाहिँ बोल्छ
म के बोलेको हुँ कसो गरेको हुँ?
कति चाहिँ बोलेको, खुट्टा सुट्टा भाँचेर राख्छु नि फेरि अपाङ्ग पारेर।
भाँच न भाँच, पाल्न सक्छस् भने भाँच, सकुशल भएर आफ्नो दुःख गरेर खाँदा त दुई छाक हात जोड्न मुख जोड्न धौधौ भए। अब त्यही त पालेछस्, कसरी पालेछस्?
अहिलेसम्म चाहिँ कसले पालेछ?
पालिन त कुकुर पनि पालिएछ, बाघ पनि पालिएछ, सिनो खाएर पालिएछ कि मिर्गा खाएर पालिएछ, त्यो कुकुरलाई र सिंहलाई थाहा हुन्छ।
के तेरो नाटोसँग पैसा मागेर यहाँ मिठो मिठो चिज खाएर बसेको, मैले खुवाउन सकेन क्या अरे?
मागेर म त मिठो मिठो खाएर बसेछु, सके छैनस्।
खुट्टा सुट्टा भाँचेर डोलो भएर राख्छु, धेरै नबोल।
राख न राख, तेरो त कामै त्यति हो, अरू त केही कुरा गर्ने खुबी हुन पर्यो।
ठार ठार मुख बजाउँछ, ठार ठार मुख बजाउँछ, ठुठुन्ना
पागल जस्तो यस्ता जाबाको घर बस्नु। मार्छ रे मारो रे, आफ्नै पहिले स्वास्नी मारो रे, छोरछोरी मारो रे भन्थे, कस्तो मनले मार्ने रहेछन् त भनेको यही जस्तो अपराधीले चाहिँ मार्ने रहेछन् के, यही जस्तो अपराधीले चाहिँ मार्ने रहेछन् बौला जस्तोले।
चुप लाग।
दिमाग सधैँ आफ्नो दिमाग सधैँ भए पो परिवारलाई उ गर्ने हो त।
आफू सधैँ आफू छ
हेर दुई जिउको स्वास्नीलाई यस्तो गर्ने, थुक्क त पापी अपराधी, त किरा परेर मर्छस्, तेरो त क्रिया गर्ने नि कोही हुन्न।
धर्म त्यो भएर त अनि भनेको कुरा मानेको त
भोलि क्रिया गर्न नि गाउँले खोजेर हिँड अपराधी।
लखर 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 हिँड्छ, न घर धन्दा गर्छ, न वस्तु भाउ गर्छ, न बेलामा खानापिना बनाउँछ, सम्झेर टोलाएर बस्छ जहिले पनि जहिले पनि। को चाहिँ रहेछ सुन नाठोर भेट्नु पाए त चिन्नु पाए त एक शब्द त म पनि त बोल्ने अधिकार पाउँथेँ नि त। जहिले पनि जहिले पनि भने एउटै नमान्ने यार।
आफ्नो छोराछोरी स्याहारेर बस्न पर्ने बेलामा अर्काको छोराछोरी स्याहार्न जान परेको छ। यो बालाई पनि आफ्नै ढिपी गर्न पर्ने के? मेरो त कुनै काहीँ गएर खुसी नै छैन, सधैँ अर्काको मात्रै खुसी
कहाँ बरबराउँदै हिँडेछ?
पुरा गर्न पर्ने। कहाँबाट बढाउँदै हिँड्नु? बहिनीको घर हिँडेको।
घर जाने होइनिस्?
किन जाने हो म घर?
घरि बहिनीको घर घरि आमाको घर गरेर पुग्छ तँलाई जिन्दगी?
पुग्नै पर्यो त,
चल्छ तेरो?
चलिहाल्छ नि, किन चल्दैन?
खुब साँडे नि भइछस् होइन?
के हुने हो त सारिनी नम्बर? सारिनी सम्झे सारिनी नै हो,
आफ्नो घरको केही मतलब छैन, केही छैन।
के मतलब हुने हो त? त्यो बुढीसँग छुट्याएर राखिदिने हो भनेदेखि जान्छु म।
दुनियाँ केटाहरू भेट्दै हिँड्ने, दुनियाँ बहिनी भने हिँड्छस् रे त बजार बजार।
को केटा भेट्दै, को केटा भेटेको छु? ए हिँड्छस् र त बजार बजार कसले कान भर्न पुऱ्यायो? हँ, तिमी पनि त जान्छौ होला त नि।
कसले कान भर्दैन? छन् हाम्रा मान्छेहरू दुनियाँ।
ए त्यही साइडे राखेर चाहिँ घरबार बिगार्ने, दुनियाँ साइडे राखेर
के साइते घरबार बिगार्ने? तैँले बिगारिसकिस् त घरबार त।
बिग्रो त भयो त, सिद्धो त। अब मेरो खोजी चासै नगर, किन मतलब गरेर हिँड्न पर्यो त?
भोलिको दिनमा फेरि आउँछु के गर्छु यस्तो गरिस् भने भनेर मलाई फेरि यताउति गर्न पाइन्न नि।
बिग्रिसकेर सिद्धिसकेर आउँदैन म, किन आउने हो र? आउँदैन, आउँदैन भनेर त नआएर माइती आएर बसेको म।
तँलाई तेरै माइतीमा गरेर पुग्छ होला होइन?
पुग्छ त, किन खोजी चासो गर्दै हिँड हिँड भन्दै जहाँ हिँड उहीँ भेट्न आउँछौ त नि।
मैले भेट्न आएको बाटोमा भेटेपछि भनेको हो तँलाई।
तिमीलाई चाहिँ त्यही भेट्न मन लागेर आएर भेट्याउ, नत्र भए किन आउँछौ र?
अँ
हो यसको आफ्नो चाहिँ कतिवटा छन् क्या,
नगर नि त चुप। त्यही पहिला कि के बौला नि यहाँ
कसलाई बौलाउने भनेको? हँ, तँ चाहिँ सजन कति न, आफू चाहिँ सजन, अरू चाहिँ बौला।
धेरै न्यु नखोज है।
तँ तेरो यस्तै व्यवहारले गर्दाखेरि म
चिन्ता नगर, चिन्ता नगर, यो जति भुके नि केही हुनेवाला छैन।
ए तेरो नि अर्को केटी रहेछ होइन, आफ्नो त्यही भर चाहिँ अनिखेर मलाई दुनियाँ केटा भेट्न जाने भन्दो रहेछ।
छ हो, यसलाई मतलब छैन रे अब हाम्रो बारेमा। अब मजाले बिहा गर्ने हो झन्।
गर्न त तँलाई कसले मैले नगर भनेको छु र?
ल ल चिन्ता नगर, यहाँ करा छ, यो कौवा जस्तो करा छ त्यो।
आफू त्यही दुनियाँ केटी बाहिर राख्ने अनिखेर मलाई पनि त्यही शङ्का गर्ने खालि,
ल राख राख अहिले, बाई।
त्यहीलाई ल्याएर भित्र भएको त। अनि मलाई किन क्याङ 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 गरेर भेट्न हिँड हिँड भन्न पर्यो?
भित्र आउँछु। त दुनियाँ केटा भेट्दै कहिले भक्तपुर हिँड्ने, कहिले ललितपुर हिँड्ने, रत्नपार्क हिँड्ने, कहाँ हिँड्ने?
ए म चाहिँ भित्रै भित्रै सरेर बस्न पर्थ्यो, तँ चाहिँ साँडे गोरु जसरी हिँड्न हुने, अनि म चाहिँ भित्रै सरेर बस्न पर्ने, भित्रै कुहिएर बस्न पर्ने।
दुनियाँ भेट्दै हिँड्नको लागि त आगे रहेछस् नि माइतमा। अब
तैँले भेटेपछि तैँले बाटो सिकाएको हो, त्यही भएर हिँडेको।
हो हिँड्छु, अबदेखि मेरो बाटोमा त पनि नआएस्, म पनि आउँदिनँ।
नआए अनि किन हिँड भनेको त? आउँदैन, म जाँदैन।
जाने होस् भने बेलामा चाहिँ घरमा आइज, तँलाई 24 घन्टाको अल्टिमेट टाइम हुन्छ।
ए
24 घन्टाभित्र अनि आइस भने आइस, होइन भने मैले पनि जानेछु। फेरि भोलिको दिनमा मुद्दा मामला गर्ने, बहुविवाह हाल्ने, के गर्ने भनेर भन्न पाउँदैनस् नि फेरि।
आउँदैन, किन आउने? तिम्रो आमासँग छुट्याएर राख्ने हो भनेदेखि मलाई म आउँछु, होइन भने आउन। जहिले जहिले घरि के बिरामी भए भन्ने, घरि के बिरामी भए भन्ने, घरि पानी तताएर ल्याइदे भन्ने, घरि के भन्ने, दिमाग खाने।
ए बाबा,
त्यस्तो गनगने आमासँग बस्न सक्दैन म, छुट्याएर राख्ने हो भने आउँछु।
बुढाबुढी मान्छे सासूलाई त्यस्तै भन्छन्?
भनिहाल्छन् नि, किन भन्दैनन्? सबै कुरा ए बुढाबुढी सासू भनेर चाहिँ सबै कुरा सहेर बस्न पर्छ हामीले चाहिँ, हाम्रो चाहिँ खुसी हुँदैन।
अनि मेरो आमालाई हेरचाह नगर्ने भए के गर्न बिहा गरेर आएथिस् त नि?
ए त्यही तिम्रो आमालाई हेरचाह गर्नको लागि मलाई बिहा गरेको, तिम्रो लागि होइन।
अनि के त मेरो लागि के गरेछस् र?
ए
मेरो लागि भनेकै त्यो घरमा आमालाई राम्रोसँग हेरकेयर गरेर यताउति सेवा गरिस् भने त मलाई ऊ हुन्छ नि।
तिमीहरूको आमा छोराको यस्तै मूर्खताल हुनाले मैले घर छोडेर हिँडेको। आउन्न म त जाने,
मूर्खताल हुनाले एउटा भएको आमासँग छुट्याएर राख पो भनिदिरहेछ।
होइन भने लिन नआउने, मलाई हिँड भन्न नआउने। किन अनि हिँड पनि भन्ने, अनि छुट्याएर नि राख्न नसक्ने, छुट्याएर राख्न नसक्नेले किन जाउँ भन्ने? जाने आफै बस्ने, को ल्याउन पर्छ ल्याउने, म आउँदैन।
हेर यसको मूर्खताल, यसको चाहिँ अहिले पैसा आएको, यो हिँड्यो कि हेर। ए आमा, नसक्ने भइयो योसँग। ठिक छ, हेरौँला।
कति दिन यसरी चल्दो रहेछ यसलाई, कति यसलाई हरेक उपाय लगाएर पनि केही भएन। कोसिस गरौँ, हेरौँ के गरिदिरहेछ, कहिलेसम्म बसेर पुग्दो रहेछ माइतमा।
अब फोन गर्नु पर्यो मेरो मायालु। हेलो, के गर्दै हो मेरो मायालु? सन्चै छौ? म पनि सन्चै छु। अनि तिमी? ए के गर्नु आँटे, यसो बोल्नु मन लागेर बोलेको फोनमा, कस्तो के गर्दैछौ भनेर। टेन्सन नगर न, म पनि धेरै टेन्सन छु यहाँ। त्यसको कुरै नगर न, म जे गर्छु म आफैले गर्छु। सोझो अम्ला घिउ आउँदैन, त्यो घिउलाई निकाल्नुलाई अम्ला पनि कहिलेकाहीँ बाङ्गो पार्नुपर्ने रहेछ। त्यही त भने त मैले, त्यसलाई त जसो भए पनि यो घरबाट निकाल्छु म, तिमी ढुक्क भएर बस न। अनि त्यसपछि तिमी र म घरजम भएर गरेर खानुपर्छ, बस्नुपर्छ। मैले निकालेपछि कहाँ फिर्ता आउँछ? आउने बाटो हुनु पऱ्यो नि त उसको त। न विवाह दर्ता छ, न कागज छ, न के छ, के को डराउँछ त? हो, मैले त्यही त भने त। यही गाउँमा नबसे पनि त यसो सहर छिर्नु पऱ्यो नि त। सहर बजारमा गयो भने पाल्ने र खुवाउने म छँदैछु। दुःख गरेर भयो हुन्छ कि कस्तो के हुन्छ त्यो समस्या म बुझ्छु त। टेन्सन नगर न। सहर छिरेपछि सहरमा त्यहाँको मान्छेहरू दयालु मायालु हुन्छ अरे भनेर भन्छ। त्यस्तै दयालु मायालु भएको घरमा घरपेटी भेट्यो भने तिमीलाई पनि राम्रो, मलाई पनि झन् राम्रो हुन्छ। तिमी खुसी, म पनि खुसी। धन भनेको कमाउँला नि त, आज नभए भोलि हुन्छ, भोलि नभए पर्सि हुन्छ। धनको के चिन्ता? त्यहाँ त गएपछि कामसाम खोज्ने, जब सब खोजेर म काम गरिहाल्छु त। यही दुई दिन त रेस्ट पनि गर्नु पऱ्यो नि त, गएको बित्तिकै के काम गर्नु। म छिट्टै भगाउँछु, छिट्टै भगाउन भन्दाखेरि म छिट्टै घरबाट म निकाल्छु, म ढिलो गर्दिनँ। त्यो फोन बोल्दाखेरिमा अरू के अरे वरपर कोही मान्छे छ भने त्यो सुन्छ, अलि लुकेर फोन गर बोल। मेरो सुने पनि नसुने पनि मेरो त मतलबै छैन। बट तिमीबाट चाहिँ डर भएको छ कि कोही दाजुभाइ दिदीबहिनी सुनिहाल्यो भेट्टाइहाल्यो भने त फेरि तिमीलाई गाह्रो पर्छ। ए त्यसो भए झन् राम्रो नि, खुसी हो नि, नसुनेकै राम्रो हो नि त। ए भने जाडो भएर यहाँ बारीमा आएर घाम तापेर बसेछ। जाडो पनि के उल्को जाडो छ, बिहान बेलुका त भन्नै सकिँदैन हौ जाडोले। त्यही त हो नि हजुर मायालु। ए सुन त मायालु, फोनमा मात्र कति अब बोल्ने र, अब धेरै पैसा खर्च पनि हुन्छ। पैसा यहाँ बोल्दाखेरिमा पैसा सिधै थाहा हुन्न। बरु म अहिलेलाई फोन राख्छु, तिमी र म भेटिसकेपछि जे जे कुरा गर्नु छ त्यतिखेर गरौँला है। हुन्छ हुन्छ, अब म राखेँ, ल ल। यसले पनि अब मन्जुर भएको छ, भागेरै जाने कुरा गरेछ। अब घरको बुढीलाई चाँडै चाँडै गरेर निकालेर अब एक केटीसँग बिहे गर्छु। ऊ पनि खुसी खुसी छ, म पनि खुसी छ, झ्याप्पै भगाइहाल्ने हो।
कहाँ मुन्टी चाहिँ? आ सुन्ते सुनिते, ढोका त खुल्लै छ त, कहाँ मरी चाहिँ त फेरि? कहाँ मुन्टी चाहिँ बाहिर निक्ली? दिक्क पार्छन् यिनीहरूले पनि, यिनीहरूकै लागि जन्मेको जस्तो छ म त, झ्याउै लाग्दो।
ओहो दिदी नमस्कार।
के गर्दै कहाँ मुन्टेकी थिइस् र?
त्यतै गएको थिएँ, त्यहीँ तेरो ज्वाइँसँग झगडा पऱ्यो, त्यहाँ छिमेकीकोमा गएको नि वा रहेछ एउटा लगेर खाऊ भन्यो नि।
दुनियाँभरको झगडा गर, अर्कालाई दुःख दियो, बाउलाई उचालेर पठाउन लाइस होइन मलाई?
मैले कहाँ उचालेर भने, नहुने कुरा नगर न हौ। आउँदा
नउचालिकन बाउले मलाई जबरजस्ती पठाउन लाउँछन्। अर्का घरमा लाज मर्दो, भर्खरै 3-4 महिना भएको पेट छ, कसैले नबोकेको पेट तैँले मात्रै बोकेकी रहेछस् होइन?
तैँले नि बोकेको भए थाहा पाउँथिस् कि कस्तो हुन्छ भनेर।
त्यही त, सारा दुनियाँ मान्छेले बोकेकै छैनन्, पाएकै छैनन्, तैँले भर्खरै यो संसारमा तँ मात्रै होस् पाउने बच्चा होइन?
न किन यस्तो रुखो कुरा गर्छस् के?
अनि के गर्ने त, तिमीहरूको लागि मात्रै जन्मे हो म, मेरो आफ्नो खुसी हुँदैन?
तेरो खुसीमा हामीले के गरिदियौँ र?
जहिले जहिले उनीहरूकै खुसीमा चल्न पर्ने, बाउ उस्तै जबरजस्ती ए त जानै पर्छ, नगए भोलिबाट यहाँ मेरो घर बस्न पर्दैन भन्ने, अनि छोरी हो बोक्न पाएन, अब यो झरुन्जेल म बस्ने यहीँ, अनि झरेपछि पनि 2-4 महिना त फेरि तेल लगाइदिन बस्न पर्ने होला, के भन्छन् जहिले? अनि
त्यही ज्वाइँले नहेर्ने भएर कुट्ने पिट्ने भएर दुई जिउको मान्छे माइत गएर बस्दा नि गाउँका जोडी शत्रुले के भन्लान् भन्ने पिरले पो तँलाई यहाँ बोलाएको हो त नि। अब फुर्सदै छेस, अब तेरो घरै धानेर बसेको भए लु न भन्नु।
त्यही त फुर्सद।
अब बालैमै मलाई आवश्यकता छैन त्यसको, तँ जाने ठाउँ नभएर बसेकी हो, तँलाई सहयोग हुन्छ भने बोला नि त।
ए मेरो जाने ठाउँ छैन भनेर चाहिँ तिमीहरूकै सेवा गरेर बस्न पर्ने 24 घन्टा मैले, तिमीहरूले मलाई यसको जाने ठाउँ छैन जे भने नि गर्छ भन्ने सम्झेको हो।
नचाहिने कुरा नगर के त, कति नचाहिने बोल्छेस्।
तेरो बुढाले कुट्न आँटो भनेदेखि मैले धार थाप्ने, अब
नकुट्नु भनेर सम्झाउने नि त दिदी सासु होस्, थोरै धेरै डर हुन्छ, कर हुन्छ, बाहिर झगडा गर्नुभन्दा तैँले सम्झाएको राम्रो।
मैले सम्झाएर मान्छ? आफ्नो स्वास्नीले सम्झाउने नि त, आफ्नो स्वास्नीले सम्झाउनु हुँदैन? मैले किन सम्झाउने हो र?
तेरो घरतिर खबर के छ त नि? भिनाजुसँग बोलिस्, फोन गरेछन्?
राम्रो छ मेरो घरमा, तेरो जस्तो एउटा लोग्ने बेहोरेर बस्न तँलाई यस्तो छ, मेरो त सासू ससुरा अनेक लोग्ने बेहोर्न पर्छ, तेरो त सासू ससुरा नहुँदाखेरि त्यही एउटा लोग्ने बेहोर्नलाई तँलाई गाह्रो भयो, मेरो खबर के हुन्छ? तेरो जस्तो केही बेहोर्न नपर्ने भए राम्रै हुन्थ्यो होला, हाम्रा हरेक बेहोर्न पर्छ।
यत्रो रिसेर पनि के आइ भएर नआए भए भइहाल्थ्यो।
नआए के गर्ने त, नआए तेरो बाउले बस्न दिन नि पर।
अब बाले खोइ किन त्यस्तो
त मात्रै छोरी होस् रे, मेरो कान्छी छोरी, मेरो कान्छी छोरी भन्छन् जति बेलै, म त छोरी होइन जस्तो त्यो अन्तैबाट ल्याएको जस्तो गर्ने हो, सौतानी छोरी जस्तो।
पेट दुखेर लास्टै भएको छ, के भएको हो? म त
धेरै दुख्ने रहेछ पेट, सारा दुनियाँको नभएको पेट तेरै रहेछ।
सबैलाई एउटै किसिमको हुन्न के दिदी।
अब के गर्ने त, म आएर तँलाई तेल लगाइदिएर बस्ने दिनदिनै, नझर्दैखेरि तेल लगाइदिनु पर्ने, अब के गर्नु बोलाएको होस्?
तेल लगाइदिए भनेछु र एउटा मुख बोलाउ साथीको लागि बोलाएको हो,
कोही छ होला त मुख बोलाउ साथी त।
कोहीसँग कुरा नमिलेर त तँलाई बोलाएको हो त नि। सबै कर मन कुरो मिल्या भए तँलाई किन बोलाउँथेँ मैले?
ए नमिले छोड्दैन जाने, अब कहाँ जाने हो? नमिली नमिली किन बस्ने हो त? यसै उस्तो यिनीहरूको नोकर जसरी बस्न पर्ने मैले त।
किन यस्तो गर्छ है यसले? चिया खान्छेस्?
के घिच्ने हो, के पकाइदिउँ?
म पकाइदिन्छु, त बस्न, म चिया।
अब त नसक्ने मान्छे के पकाएर ल्याइदिन्छस् त? त्यही पकाएर खान नसकेर मलाई बोला कि होलिस्?
होइन के दिदी, त लास्टै भइछस्, किन यस्तो घमण्डी भइ कि?
ससुराबा,
हजुर भन्नुहोस् ज्वाइँ साहब।
तपाईँको छोरी साह्रै बिग्री, कामै नलाग्ने भई।
ए बाबा ज्वाइँ, मेरो छोरी कसरी काम नलाग्ने, कसरी बिग्रिने, के भयो?
तपाईँको छोरी रद्दी भई के रद्दी।
यो रद्दी सद्दी चाहिँ तपाईँलाई पर्यो होला, तर मेरो छोरी इमान्दार छ, आफ्नो श्रीमतीसँग।
तपाईँले आफूले आफूलाई चाहिँ आफ्नो आफ्नो छोरीलाई इमान्दार भनेर हुन्छ? तपाईँको छोरी काम नलाग्ने भई घर मेरो आमा, एउटा आमा, बाउ छैनन्, एउटा आमालाई तातो पानी, चिसो पानी, भात, भोक लागेको बेलामा नास्ता, भात, खाजा दिनुपर्ने बेलामा तपाईँको छोरीले यो बुढी मर्न नसकेकी बुढी, यो छिटै मरिदिए मलाई सुख हुन्थ्यो, योसँग छुट्याएर राख्छस् भने म बस्छु नत्र बस्दैन, त्यस्ता कुरा पनि गर्छन्।
ए ज्वाइँ साहब
के संस्कार दिनुभयो ससुरा?
हेर्नु ज्वाइँ साहब,
के संस्कार दिनुभएको?
तपाईँको यो सबैभन्दा ठुलो कमजोरी तपाईँको देख्छु म त। आफ्नो श्रीमती भनेको त
के कमजोरी भयो ससुरा? के कमजोरी भयो मेरो?
हेर्नु ज्वाइँ साहब,
खान दिएन कि, लान दिएन कि, माया मोह ममता दिएन कि, तपाईँको के चाहिँ दिएन हौ ससुरा?
हेत्तरे ज्वाइँ साहब, तपाईँले आफ्नो श्रीमतीलाई कसरी हुन्छ के गरी हुन्छ फगाउने फुलाउने काम लगाउने तरिका सबै तपाईँको।
अब तरिका त तपाईँको छोरीलाई हरेक तरिका गरेर सम्झाएर बुझाएर मायाले हरेक कुरा गरेर भयो। अब भनेको तपाईँको छोरीलाई गर्न सक्ने भनेको च्वाट्ट च्वाट्ट हात खुट्टा काटिदिने, अनि चार खुट्टै काटेर डङलङ्ग बिस्तारामा फालिदिएपछि गुमु त्यहीँ होस् अनि ल बस भन्ने बाहेक अरू कुनै उपाय देखिन ससुरा। अरू केही उपाय अर्को लोकको संस्कार दिनुभएको रहेछ भने मलाई सिकाउनुहोस्। तपाईँको छोरीलाई कुन भाषामा सम्झाउनु पर्ने हो, कुन संस्कारमा सम्झाउनु पर्ने हो, नेपाली बुझ्दैन कि अङ्ग्रेजीमा सम्झाउनु पर्ने हो कि हिन्दीमा सम्झाउनु पर्ने हो कि के हो कुरा?
हेर्नु ज्वाइँ साहब, हामी अङ्ग्रेजी पनि होइन हिन्दू पनि होइन, हामी नेपाली हो, नेपालीले कुरा बुझ्छ। तपाईँ यही अहङ्कार भएको कारणले गर्दामा मान्छे उहाँ
होइन, मेरो के अहङ्कार भयो ससुरा?
वनको हात्ती तलाउँछ, वनको बाघ तलाउँछ भने तपाईँ आफ्नो एउटा छोराको श्रीमती तलाउन नसक्ने। यही तरिकाले
तपाईँको छोरी त वनको हात्ती बरु सोझिन्छ, हात्ती वनको हात्ती, वनको बाँदर बरु कुकुर बिरालोलाई चाहिँ सिकाएर सिक्न सक्छ। तपाईँको छोरी त्यति रद्दी भयो कि केही कुरा सिक्न सक्दैन क्या, केही कुरा सिक्न सकेन।
अब म मेरो छोरी ज्वाइँलाई दिएको ज्वाइँ साहब त ससुराको सँग बोलेको गतिविधि यस्तासँग बोल्छ भने यही बोली भन्दा नि चर्को आफ्नो श्रीमतीसँग बोल्यो होला, श्रीमती मेरो छोरी तपाईँमाथि झर्क्यो होला, झर्किँदाखेरि मैले कुन शब्द बोलेँ, कुन प्रश्न आउँछ, के हुन्छ भनेर तपाईँले पहिला सोचेर बोल्नुपर्छ।
अह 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 अह
हेर्नु
तपाईँको छोरीको न बोल्ने ढङ्ग छ, न खाने ढङ्ग छ, न सुत्ने ढङ्ग छ, न हग्ने ढङ्ग छ। हेर्नु, केही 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 काममा एउटा ढलेको सिन्का उठाउन पनि तपाईँको छोरीको आइडिया दिमाग भन्ने केही छैन। झाडु लगाउँदाखेरि ठाडै ज्यान गराएर सेर्लेक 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 टुप्पै टुप्पा बढालेर उहाँ पुग्छ, कसिङ्गर जम्मै यतै। के हो ससुरा, के खालको ठाउँमा सिकाउनु भयो, कस्तो ठाउँमा खुवाएर हुर्काउनु भयो, के चाहिँ गराउनु भयो छोरीलाई यस्तो?
हेर्नु ज्वाइँ,
पठाइदिन पर्यो सम्झाएर बुझाएर जम्मै कुरा पढाएर अलिकति दिमाग दिन पर्यो, दिमाग दिन पर्यो ससुरा छोरीलाई पनि।
हेर्नु ए ज्वाइँ साहब, तपाईँको श्रीमतीलाई आफ्नो तरिकाले कसरी फगाउने, कसरी फुलाउने, कसरी माया गर्ने भनेको कुरो तपाईँ छ नि।
तपाईँको छोरीको एउटा जनावरको जति पनि दिमाग नभएको छोरीलाई मैले कसरी बुझाउनु भन्नु त?
तपाईँको चाहिँ दिमाग हेर्नुहोस्, एउटा फटिङ्ग्रा जति नै दिमाग नभएको जस्तो देखेँ मैले। तपाईँको बोली यही हो, तपाईँको भाषा यही हो।
त्यस्तो कुरा नगर्नु है।
आफ्नो श्रीमतीलाई ए बुढी तँ आइज, तेरो र मेरो पूर्वजन्म भेटभाट भयो, बिहे भयो, कर्मको भाग्यले जुर्यो, यही भावीले लेखेर हामी भेटे भयौँ।
पूर्व जन्ममा होइन, यही जन्ममा हो।
हाम्रो गाउँ टोल संस्कार संस्कृतिमा कसरी खाने, के खाने, त पनि गर म नि खान्छु, म नि गर्छु, त पनि खा म नि खान्छु, त पनि नबस म नि बस्दिनँ।
के मैले भनेको छैन होला त?
दाजुभाइ इष्टमित्रको अगाडि जोरी शत्रुको समय हाँसी खुसी गरी बस्नुपर्छ भनेर तपाईँ भन्नु नसक्ने। अब कसरी फगाउनु पर्छ?
किन भन्न नसक्ने? त्यति होइन, मैले 12-24 कुरा 12-24 तरिकाले सम्झाएको छु। तपाईँको छोरीको दिमाग आएन। तपाईँको छोरीको दिमाग यहाँ छ कि यहाँ छ कि यहाँ छ भन्ने कुरा मैले फेलै पार्न सकेन ससुराबा। तपाईँले जसरी भयो नि सम्झाएर पठाइदिनु। अबदेखि दायाँ बायाँ गर भने हेर ज्वाइँ तिम्रो चाहिँ फतेङ्ग्रा जति दिमाग रहन्छ, सम्झाउन सकेनौ भन्नुभएको छ नि।
हो, अब तपाईँको छोरीलाई सम्झाउने मैले तरिका भाँटाले हो, भाँटाले तातो झिर आगोमा तताएर तपाईँको छोरीको ज्यानमा लोरा उठ्ने गरी ड्याम ड्याम हान्छु। अनि त्यसपछि बरु बिस्तरैमा गुमुट सर्ने गरी मैले पाल्न सकेन भने तपाईँको बिस्तरा लिएर यहीँ घरै छोडिदिउँला,
हेर्नु ज्वाइँ साहब, मेरो छोरीको त ठुलो दिमाग छ, तपाईँको दिमाग जति सबै भुँडीमा रहेछ।
हात खुट्टा भाँचेर अपाङ्ग बनाएर ल्याइदिन्छु।
अनि भुँडी त राक्षस भुँडी कम कम आफै हिँड्ने आफै खाने होला।
कसले भन्नु मेरो दिमाग भुँडीमा छ भन्ने?
भुँडी त राक्षस भुँडी हो। यो दिमागमा त कला गर्ने हो, उच्च गर्ने हो, चन्द्रमा पुग्ने हो।
हेर्नु, तपाईँको छोरी मैले अपाङ्ग गरेर ल्याइदिन नपरोस्, तुरुन्तै पठाइदिनु, सम्झाएर बुझाएर अराएर चेतना दिएर अलिकति आमालाई सासूलाई आमा जस्तो ख्याल गर्नुपर्छ भनेर के भन्छन् श्रीमानलाई पतिदेव भनेर भगवान मानेर चाहिँ खुट्टामा पाउ पर्नुपर्छ भनेर सम्झाएर बुझाएर दिमाग दिएर बुद्धि दिएर पठाउनुहोस् ससुरा।
म ससुरा बाउसँग त ज्वाइँले यसरी ठुल्ठुलो स्वरले कराउँछ भने यही शब्दलाई उच्च हासिल प्रयोग गरेर सम्झाएर के के गर्नुपर्छ, कसो गर्नुपर्छ, आफ्नो श्रीमतीले आफ्नो अधिकार लिएर हन्डन गर्ने कि यहाँ ससुरा बाउसँग आएर चाहिँ ए ससुरा बा तपाईँको छोरी यस्तो बुद्धि नभएको भाटाले हान्ने भनेर यो कुरा राखेर हुन्छ? के गरी सम्झाउनु पर्छ, कसरी सम्झाउनु पर्छ?
कुकुर कुखुराको दिमाग बरु होला, तपाईँको छोरीको दिमाग मैले देखिनँ। तपाईँले के गरी सम्झाएर हो बुझाएर तालिम दिएर पठाउनुहोस्।
हेर
म गएँ अहिले, यदि पठाउनु भएन भने म आउनु पर्यो फेरिबाट भने राम्रो हुने छैन नि ससुराबा।
आफ्नो श्रीमती त
हजुरले विचार गर्नुहोस् के हुन्छ भन्ने कुरा।
आफ्नो श्रीमती कसरी फगाउने, के गरी फगाउने आफैले लिएर जाने। हामीले त खुलामा गएर पहिल्यै पठाएको हो। अब बिचमा अब कुट्यो कि पिट्यो कि गाली गरे कि के आफ्नो श्रीमती तलाउनु नसक्ने ससुरा आएर धम्की दिन्छ, मेरो छोरीलाई भाटाले हान्ने रे, मेरो छोरीलाई फेरि त्यो भाटा होइन औँला मात्रै उठाएर यो कानले र यो आँखाले देखेर कानले सुन्यो भने कसैले भन्नु आयो भने त्यतिखेर मैले जान छ आफ्नो श्रीमती कसरी लाने, के गरी लाने, कसरी फगाउने भन्ने चाहिँ छैन। ससुरले आएर ससुरा बुढाले धम्काएर के पाउँछ है ज्वाइँ तपाईँले? पाउँछ के? बुढा बाउसँग त यसो सल्लाह गर्ने, के छ कसो छ, सन्चो बिसन्चो के के भइरहेछ भनेर सोध्ने छैन। एक्कासी आएर ससुरा बाउलाई धम्काएर हिँड्छ। बा मलाई धम्क्याएर के बाह्र पुछा बाँदरको पुछा लौरो हतियार मैले हिजै दिएँ, आजै दिएको हो, लानुहुन्छ भने लिएर जानुहोस् आफ्नो श्रीमती, लानुहुन्न भने कसरी लाने हो, के गर्ने हो, आफ्नो घर भर्ने हो कि आफू एक्लै बस्ने हो कि, त्यो त आफै जानुपर्छ है। यहाँ धम्की दिएर फुर्ती गरेर यहाँ आएर मसँग कराएर के पनि काम छैन, काम लाग्दैन मसँग।
भाँडा पनि कत्रो रहेछ यो कुकरको ठाँडो पनि, अलि सानो किन्यो भने त हुन्थ्यो नि। खायो स्वात्त हात धोएर हिँड्छन्। यही नोकर बनाउनलाई त पठाउन लाकी होला त्यसले। फप्प खाएर स्वात्त हात धोएर हिँडेपछि भइहाल्यो। आफूलाई यहाँ यस्तो चिसोले यहाँ मुख बढी चिलाएर खटिरी खटिराएर कस्तो भइसक्यो।
ए दिदी सासु त भाँडा धुनु हुँदो रहेछ त।
अनि के गर्न पर्ने हो त? नाप्न पर्ने हो?
यो खास गरी तपाईँले ल्याइदिएको हो यो?
के लिएर आउनु भएको हो त्यो?
के भन्नु नि, फलफुल।
अब बुइनीलाई ल्याइदियो होला नि त, बुइनीलाई खुवाउन पर्ने अवस्था छ, मलाई के ल्याइदिने हो र?
तर त्यो अँडेरीलाई त कसले ल्याएर दिन्छ त? त्यस्तो खाले दिने होइन कि?
किन त्यस्तो भन्ने हो फेरि? आफ्नो बुढीलाई नखुवाए कसलाई ल्याएर खुवाउनुहुन्छ त नि?
भनेको कुरा एउटै मान्दैन, एउटै खाँदैन, अन्न खाएपछि नमानेपछि कसले चाहिँ ल्याइदिन्छ र?
के मानिन र तपाईँले भनेको कुरा?
घर धन्दा गर्दैन, बेलामा चाहिँ भात तरकारी पकाउँदैन, वस्तु भाउ हेर्दैन।
घर धन्दा उसले किन गर्न पर्यो त? उसले त्यही गर्न नपरोस् भनेर म आएको देख्नु भएन, गर्दा छुइनँ मैले।
त्यही त, तपाईँ जस्तो छैन कि। अब तपाईँ आएर भाँडा धुने, घर हेरचाह गर्ने हो, यस्तो पो राम्रो हुन्छ। यस्तो काम गरेर मान्छे मन पराउँछ, त्यही कामै नगर्ने, घरको एउटा सिङ्क अरू सिङ्क पर्न सार्ने, के काम थियो?
अब काम त गरिरहेको थिएँ त, पहिले त गरेको थिएँ त ज्वाइँ, त्यस्तो नभन्नु। अहिले त पेट छ त, अनि पेटमा बच्चा छ अनि हेर पेट भएपछि काम गर्न सक्छ त?
त्यो पेटको बच्चा मेरो होइन नि त।
मेरो होइन।
अनि
अनि तपाईँको नभए कसको हो त ज्वाइँ?
मेरो भए त म सबै कुरा म गर्थेँ, तर मेरो त्यो बच्चा होइन, त्यो अर्काकै होला त्यो।
अनि कसको हो त?
त्यो मलाई के थाहा?
अनि थाहै नभए चाहिँ कसरी मेरो होइन भन्नुहुन्छ त नि?
फुट्टो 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 हिँड्छ, घरमा एकछिन रहँदैन, फुट्टो फुट्टो निस्किन्छ। कसो कसको त्यो?
कसको बोकी त त्यसले? होइन होला है ज्वाइँ कसैको पनि।
ए बाबा, मेरो हो भने त म भनिहाल्थेँ त, त्यो मेरो हो होइन नि त।
त्यो अल्लछिनियाले कसको पेट बोकेर आइ त नि?
खै कसको बोक्ने अब के थाहा, अब उसको अब गोठाले लाएर अब हिँड्नु साध्य छैन, अब हुन्न।
लौ अचम्मै सुन्न पर्ने रहेछ त नि, बाँच्न पर्छ अनेक देखिन्छ भन्थे, हो रहेछ त नि ज्वाइँ।
बरु यो चाहिँ लिनुहोस् बरु। हो नि, अब के गर्ने र, अब
यत्तिकै त भन्नुभएको होइन होला नि त।
कहाँ त्यत्तिकै भन्छु म, मैले त्यत्तिकै भन्ने खालको मान्छे होइन नि त।
त्यस्तो हो भने त पत्ता लाएर को हो पत्ता लाएर उसैलाई जिम्मा लगाइदिनु क्या।
कसको बोकेछ कसको भन्ने, कसको बच्चा, यसको बाउ कसको को हो भन्दाखेरि सोद्धाखेरि भन्नै मान्दैन, नभनेपछि जबरजस्ती अब लेखेले भनेको छैन।
ए अम्बानी लिएर आइदिनु भएको छ, कत्रो ठुल्ठुलो अम्बा हो त नि यो।
यहाँ लोकलकै लोकलै हो,
लोकल पनि यत्रो ठुल्ठुलो हुन्छ र भनेको।
राम्रो राम्रो। यसको बिरुवा किन्दाखेरि 10,000 बिरुवा परेको, यसको बिरुवा यत्रो सानो, अनि कम महँगो पर्छ यसको बिरुवा।
एउटा बिरुवालाई 10,000। कत्रो ठुल्ठुलो, फर्स्ट टाइम देखायो यत्रो यत्रो ठुल्ठुलो अम्बा त मैले त।
अनि एउटा लोकल, अनि औषधि सौषधि केही हालेको छैन,
ए अब खाना पर्ला नि त मजाले।
एकदम प्योर यो।
त्यसो भए अब त्यो बुइनीलाई खुवाम भनेदेखि अब त्यो उसै त अब तपाईँले नखुवाउँदाखेरि त्यस्तो दुनियाँको पेट बोकेर हिँड्ने, झन् त्यसलाई यस्तो यस्तो कुरा खानिदियो भनेदेखि त झन् बिग्रेर हिँड्छ क्या ज्वाइँ साहब। तपाईँले ठिकै गर्नु भएको रहेछ, कुट्ने पिट्ने त त्यस्तालाई त गर्नुपर्छ, त्यसको बेहोरा त्यस्तै रहेछ र त कुट्नु हुँदो रहेछ तपाईँले। अझै पुगेन त्यस्ता अर्काको पेट बोकेर आउनेलाई त जिम्मा लगाइदिनु, त्यसैको कसको हो त्यसैलाई जिम्मा लगाइदिनु।
त्यही भएर अब मेरै आफ्नै बच्चा भए त हो, म खुवाउँथेँ, लगाउँथेँ, मिठो मिठो ल्याएर खुवाउँथेँ। अब मेरो होइन, अनि मेरो नभएपछि अर्काको सिसो भाषा मैले अब स्याहार्नु कुरो भएन।
त्यही त स्याहार्न भएन क्या, तपाईँले उसैलाई जिम्मा लगाइदिनु न त नि, त्यस्तो होइन भने त।
अनि अनि
त्यही भएर त ती बाले पनि अनि मलाई पठाउने रहेछन्। ओइ भाग, मेरो सपोर्ट उसको सपोर्ट मैले लिएर उसलाई बचाओस् भनेर होला, त्यसको त्यस्तो रहेछ। कतै बालाई पनि थाहा छैन यो कुरा, कि थाहा छ त?
खोइ थाहा छ कि छैन त्यो मलाई चाहिँ थाहा भएन। ल यो ल्याएको छु राम्रो।
ल त नि ज्वाइँ साहब, अब माया गरेर तपाईँले ल्याइदिइहाल्नु भएछ, अब खानै पर्यो नि, के गर्ने अब। त्यो बुइनीको बेहोरा गतिलो नभएपछि अब
अनि मैले तपाईँलाई कस्तो माया गर्छु, के गर्नु र अनि भन्नु साध्य छैन।
त्यही त नि, अब त्यस्तो जे पाए त्यही चाहिँ नभन्नु। अब म त त्यस्तो हो भनेदेखि त अब जान्छु, अब त्यसैलाई स्याहार्न भनेर आएको हो। अब तपाईँकै त्यो बच्चा होइन भनेदेखि त अब के बसिरहनु, ए जसको हो त्यसैलाई जिम्मा लगाइदिनु, त्यसैले जेसुकै गरोस्, म त बरु घरै माइती नै जान्छु।
ए हजुर पनि जाने कुरा नगर्नु न, तपाईँ भएर कस्तो घरै उज्यालो भएको छ।
अब उज्यालो भएर के गर्ने हो त नि।
यसरी बस्यो भने त घरै उज्यालो हुन्छ। कस्तो राम्रो मान्छे आएको थिए, दुःख गर्ने रहेछ, यसरी जुठा भाँडा धोइराखेको रहेछ बिचरा। दुई चार दिनलाई हो नि, दुई चार दिनपछि म पत्ताइहाल्छु नि, के भएर अब मन कमुलो भएपछि त मान्छे त झ्यामिन्छ भन्थ्यो। अब होला नि त, के न के, मलाई पनि ढुक्क भयो अब चाहिँ।
खै पाउँछ कि पाउँदैन बोका पनि, यसो पूजाको लागि ल्याऊँ भन्यो, के गर्ने यस्तै छ। साली पनि बसेर।
नमस्ते भिनाजु।
नमस्ते, के छ खबर?
के है भिनाजु, यहाँ घाम तापेर बसेको यसो
बाटोमा बसी छेउ त नि किन,
घाम लाग्दैन कि घर अब बिहान छिटै सन्चो छैन, त्यही भएर। दिदी भेट्न आउनुभयो क्या?
के भयो र अनि?
के हुने र थाहा छैन र, अब दुई जिउको छु के अरे, अब अलिअलि गाह्रो साह्रो त्यस्तै रहेछ। अब
ए
दिदी भेट्न आउनुभयो?
तिम्रो दिदी भेट्न त के आउनु
दिदी यहीँ थियो त मेरोमा।
हो र?
अँ थाहा छैन र?
भेटेर केही फाइदा नि छैन, थाहा थिएन छन् त बहिनी कहाँ जान्छु भनेर अस्ति अस्ति कहिले त भने जस्तो त लाग्थ्यो।
आउँदाखेरि बाटोमै भेटेको थिएँ, के भन्थे जस्तो लाग्थ्यो।
त्यही हो के अरे, ऊ निपरे निपरे कुरा गर्छ, घमण्डी कुरा गर्छ, त्योसँग मेरो कुरो मिल्दैन हेर।
घमण्डी त अब अलिअलि त्यस्तै त्यस्तै छे। अब आमाले धेरै माया गर्ने त्यसलाई, आमाले पुल पुलाएर अलि घमण्डी त छे के अरे, तैपनि अब बिग्रेको भनेर त्यस्तो बिग्रेको त छैन है भिनाजु, किन बिग्रेको भन्नुहुन्छ र।
साह्रै बिग्री क्या तिम्रो दिदी, खै बिग्री त्यो,
अब दुईजनाले किन त्यस्तो भन्नुहुन्छ, के भयो र बिचरा कामै नलाग्ने छ कि
अब कामै नलाग्ने भयो त्यो त साली। तिमी जतिको बुझकी परिवारलाई बुझ्ने, तिमी जस्तो राम्रो भइदिए भए
त्यस्तै हो। अब मेरो पहिले जम्मैको पहिले अर्काको स्वास्नी मात्रै राम्रो देखिने रहेछ। अब साट्न नमिल्ने काट्न नमिल्ने, नत्र अब दिदी सासू गर ज्वाइँसँग साली गर भिनाजुसँग बस्न हुन्थ्यो। अब मेरो पहिले नि नचाहिने कुरा नगर्नु है भिनाजु, भन्नु बेहोरा कस्तो जेसुकै गर्नु नि, अर्काको भुँडीसहित लिएर जानुहुन्छ,
बरु हो त्यसै गरौँ क्या हो, जेसुकै गरौँ तिनीहरू। भुँडी अब उतै जन्माइसकेर उतै ठेगान लगाउँला, अब के गर्नु त,
पागल जस्तो कुरा नगर्नु। तपाईँको बेहोरा यस्तै रहेछ र पो दिलले नसही रहेछ क्या हो।
नभए अब अर्को साली भए पनि ल्याउनु पर्ला।
कस्तो ल्याउने हो र बिचरा मेरो दिदीलाई के अलपत्र पार्न खोज्नु भयो?
तिम्रो दिदी त कामै नलाग्ने भइहाल्यो,
कस्तो काम नलाग्ने हो र भनेको, तपाईँ चाहिँ कुन सा काम लाग्ने हुनुहुन्छ र?
म त काम लाग्ने नै थिएँ।
आफूले आफूलाई राम्रो त जसले पनि देख्छ नि, मैले नि मै राम्री भन्छु, तपाईँले तपाईँ राम्रो भन्नुहुन्छ, म नराम्रो छु त कसले भन्छ र?
अब मैले त तिम्रो दिदी निस्केको खुसियालीमा पूजा लगाउँदैछु, घर चोखाउँदैछु, तिम्रो दिदीले जुठो गराएको घर।
के गरेर जुठो गराएर मेरो दिदीले?
तिम्रो दिदीसँग धेरै नेगेटिभ एक्टिभिटी, नेगेटिभ भाइब रहेछ कि,
ए भिनाजु तपाईँ पनि सङ्घभन्दा भङ ठुलो, हिँड्न लागेको खुट्टा लुलो भने जस्तो बिहान बेलुका छाक छार्ने मानव नभएर दिदी झगडा गरेर निस्किछ।
त्यस्ता कुरा नगर।
अब घर चोखाउनलाई
म त बोका खोज्न हिँडेको घर चोखाउनलाई, होम पूजा लगाउने।
लता बित्ति छ।
अब तिम्रो दिदी निस्केकोमा ट्याक्क त्यहाँ अब तिम्रो दिदीको कपडा लत्ता सब फालिदिएर एकदम
यस्तो सोचाइ त एकदम डिप्रेसनको एकदम लास्ट स्टेजमा पुगेको,
चोखो बनाएर घर चोखाएर अब तिम्रो दिदीको ठाउँमा अर्को दिदी चाहिँ ल्याउनु पर्छ।
डिप्रेसनको लास्ट स्टेजमा पुगेको मान्छेको सोचाइ नियत यस्तो हुन्छ अरे।
त्यस्तो होइन, डिप्रेसन सिप्रेसन होइन।
विचार गर्नु, फेरि आफै झुन्डेर मर्ने हो कि अब बुढीलाई मार्ने हो कि अनेक गर्नु होला फेरि।
म त मर्दै मर्दैन, मारे तिम्रै दिदीलाई मार्नुपर्ने हो अब बेहोरा अनुसार। तैपनि म छुँदैन, तिम्रै घर राख, दुई बहिनी बस्दा पनि हुन्छ सँगै।
कस्तो कुरा गर्नुहुन्छ, तपाईँको त दिमागै फुस्किसके रहेछ त भिनाजु। अनि के बोल्छु के गर्छु के तपाईँलाई आइडिया हुन्न म के बोल्दैछु?
फुस्किन तिम्रो दिदी, तिम्रो दिदीले मलाई ह्याङ बनाएर नि दिमागले कामै गर्ने छैन क्या अवस्था।
तपाईँको पहिल्यैबाट काम गर्ने थिएन क्या दिमागले त।
काम त मेरो अहिले नि गरिरहेछ, तर तिम्रो दिदीको कुरा सुन्दा बित्तिकै, तिमीहरूको खानदानको अनुहार हेर्दा बित्तिकै मेरो दिमागले कामै गर्न छोड्छ भने।
सन्का सन्का बौला बौला छ भन्थ्यो, तपाईँको कुरा सुन्दा पनि त्यस्तै त लाग्यो। हिँड्नु घर त्यहाँ दिदीसँग
तिमीहरू त त्यही तिम्रै लोग्नेसँग ठिक्क हुने खालका छौ कि तिमी दुई बहिनी।
त दिदी सासूलाई के भन्नुहुन्छ है, म त भिनाजु न सिनाजु लपटा लगाइदिउँला।
म गएँ,
हिँड्नु क्या एकचोटि दिदी सासू।
पर्दैन पर्दैन, तिम्रो दिदीको अनुहार हेऱ्यो भने अशुभ हुन्छ। अबदेखि मेरो बाटोघाटोमा तिमीहरू नभेटिनु, म बोका लिएर गएर घर चोखाउँछु। तिम्रो दिदीलाई यो खबर सुनाऊ कि अब त्यसको लुगा फाटा चुल्ठो बुल्ठो जे छ सब आगो लगाइदिएर हामी चाहिँ घर चोखाउनमा लागेछौँ। अब हुँदैन तिम्रो दिदीसँग मेरो।
अब आफै सुनाउने आफ्नो स्वास्नीलाई, मैले किन सुनाउने हो र? कस्तो पागल जस्तो रहेछ नि भिनाजु त, जे नि भन्ने जे नि गर्ने। यस्तो सम्झाउनु रिसेको बुढीलाई, अब बुढी नि घमण्डी, बुढो नि घमण्डी, स्वास्नीले नि उल्टो उल्टो कुरा गर्ने, पहिले नि उल्टो उल्टो कुरा गर्ने, अनि त्यस्तो गरेर त कहाँ जान्छ त जिन्दगी। अनि एउटा एउटा समझदारी त हुनु पर्यो नि त। अनि
ए के हुने हो र, त्यसले त कुवा कसको भुँडी बोकेकी हो रे। म त बस्न नि झ्याउ लाग्यो, आउन लाग्यो अब। नबस्ने अब किन बस्ने हो र, ज्वाइँको भनेर अब स्याहार्दिउँ न त भनेर आएको हो। अब दुनियाँको त्यो को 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 बोकेर हिँड्छ, अब मैले स्याहारेर साध्य हुन्छ त? त्यही भनेको जेसुकै गरोस्, म त अब आउने हो। यहाँ झोला सोला ठिक पारेको छु, अब आउँछु। ल ल, बिना सित्तीको दुनियाँ भुँडी बोक्दै हिँड्छ, मलाई यहाँ दुःख भनेको नमानौँ भने नि नहुने।
कहाँ हिँडिस्
कहाँ हिँड्ने हो र, घर हिँडेको अब माइती घर नि के भन्ने हो र?
किन त फेरि?
किन हुने नि, दुनियाँको भुँडी बोक्दै हिँड्छस् रे त, अनि तेरो भुँडी मैले स्याहारेर बस्दिन पर्ने? जसको हो त्यहीसँग टाँसो लाग्न जा, उसैले स्याहार्छ। अब
कसको भुँडी बोक्छु र मैले?
के थाहा त कसको बोकी के हो, तैँलाई थाहा होला नि, मलाई थाहा हुन्छ त तँ बोक्ने?
कसले भनेको तँलाई? कसले भनेको?
कसले भन्ने, जसले भने नि भएको कुरा जसले भने नि भइगयो नि।
बौला आए जस्तो कुरा नगर है त, बढी बढी नबोल, परमार देखा यहाँ आफू जस्तै सोची हेस क्या।
अहिले फेरि जे पाए त्यही नभने।
के को जे पाए त्यही त, त्यही भएर त कोही छोडेर आएर माइत बसेको होला त।
मैले चाहिँ
म त मेरो घर धानेर बसेछु,
घर धानेर मात्रै के गर्ने, देखाउनलाई घर धान्ने, भित्रभित्र चाहिँ अर्कै धानेपछि के काम भयो त अनि?
त्यही त तँलाई थाहा छ।
किन थाहा हुँदैन?
रिसले मरिगयो कि
रिसले किन मर्छु त? रिसले मरे भए किन आउँथे यहाँ तेरो घरमा?
उही रानीलाई ढोगे मै जस्तो भयो भनेर आशीर्वाद दिन्छन् रे भन्थे, त्यस्तै गर्ने। आफ्नो पोइ छोडेर आएर बसी कि अनि
तैँले पै नछोडेर त मैले पै छोडेर के भयो त? बरु चट्ट छोडे गएँ तँ जसरी ए पैसँग बसे जस्तो नाटक गर्ने, अर्कैको भुँडी बोक्ने। तैँले जस्तो मैले अर्कैको भुँडी बोकेको छैन।
किन तैँले देखेको थिइस्? तैँले देखेको थिइस् मैले कसको भुँडी बोकेँ भनेर?
मैले किन देख्न पर्यो? तेरो पहिले देखेको छ रे त, तेरो पहिले भने हो, मेरो त होइन भुँडी कसको बोकेको हो तपाईँको बुइनीले भनेर भने हो। नभइकन उसै भनेनन् होला। म त अब गएँ, किन बस्ने हो र बेकारमा?
जा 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 मोर।
दुनियाँको भुँडी बोकेर मर्छेस्, किन स्याहार्न पर्यो? जसको हो त्यसैले स्याहार्छ, त्यहीलाई स्याहार्नुला।
त्यहाँ तेरो भेनाले नभनेको रहेछ भने तेरो करङ भात्न आउँछु म फेरि, बुझिस् नि? त्यही माइत आएर तेरो करङ भात्छु। त्यो मुर्दाहरूले के को आधारमा भने रहेछ कसको भुँडी कसको भुँडी? त्यसको बाउको अजिङ्गर मर्न नसकेको बानले त ऊ गर्नु नि। आजभोलि दुनियाँ डिएनए टेस्ट गर्न मिल्छ, के के गर्न मिल्छ, गर्न सक्दैन बानले, फोन उ गर्दैन। हेलो, होइन है अलक्षिणा बान, तँलाई हरिया बासमा तुई काम नपर्ला भनेर के को आधारमा तैँले यहाँ दुनियाँ मेरो भुँडी होइन अर्कैको भुँडी बोकेखा भन्छस्? हँ? के सोचेर बोलेछस् तैँले? मैले सहे भनेर तैँले अत्याचार गरेको मलाई? तैँले के भनेर मेरो दिदीसँग त्यस्तो कुरा गरिस् त नि? प्रमाणले नि त कसको भुँडी हो भनेर। तँलाई शर्म लाग्दैन? थुइया तेरो जुनी त कुकुरकोले नपाएको जुनी पाएको। तँलाई पख मैले किन आफ्नै स्वास्नीले आफ्नो पोइलाई पनि बलात्कारको केस हालेर जेलमा लगेर कोत्तिन्छन् भनेको त तँ जस्तो अपराधी अधिरतमी मान्छे हुँदा रहेछन्, त्यही भएर बलात्कारको केस हालेर कोत्दिने रहेछन् के। तँलाई पख मैले के के गर्नुपर्छ मैले जानेछु। अब मैले तेरो घर धेरै कुरा सहेर बसेँ, अब म मर्न पऱ्यो नि यो चिज सहेर बस्दा पनि बस्दिनँ, म निस्केर जान्छु मेरो बाउसँग। म अब के गर्नुपर्छ तँलाई मैले थाहा छ, मेरो बाउले गर्छन् तँलाई। अब मैले तँलाई गएर सिधै अब मैले बलात्कारको मुद्दा हालिदिन्छु मैले। हेरौँला के के गर्दो रहेछस्, हेरौँला। तँ जस्तो अपराधी, तँ त बलात्कारी नै होस्, बुझिस् नि? एउटा छोरछोरी पाल्न नसकेर, आफूले जिम्मेवार लिन नसकेर आफ्नो स्वास्नीको इज्जतमा दाग लाउने, चरित्रमा औला उठाउने, कोसँग लगाएको देखेछस्? देखाइदियो नि त नत्र मान्छे मलाई। काटो तँलाई बान पोख्न कति समय फोन काटेर बस्छस् त, आउलास् त घर नआएर कहाँ जान्छस्? यस्तो लाज मर्नु घिन मर्नु कुरा गर्ने के रे? हग्नेलाई भन्दा देख्नेलाई लाज भन्थे, यस्तैलाई हो। मर्नलाई काल नआएको नि दुनियाँ आफ्नो बच्चा के देखाउन पर्यो फलानसँग लाइस् भनेर नहुँदो कुरा गर्ने। यस्तो अवस्थामा मान्छेका लोग्नेले कसरी मेरो स्वास्नी खुसी हुन्छ त भनेर बसेको हुन्छन्। हाम्रो बान त ओहो अलक्षिणी गइन भएको। म जान्छु बासँग गएर कुरा गर्छु। हुन त निस्केर गर नि यो मुर्दोलाई सजिलो हुने, यो झनेलाई के हुन्छ सानो भन्दा आँखो भने जस्तो। के गर्ने के गर्ने, यहीँ बसेर नि घाँटी थिचेर मार्ने पो हो कि बानले, केही भर छैन।
जसलाई जति गर्दै पनि त्यत्तिकै हो, लास्टमा आफै नराम्रो हुनपर्छ, आफै नजाति हुनपर्छ। आफूलाई पर्दा कोही हुने होइनन्, अरूलाई पर्दा गर्दै त नि। आफूलाई परेको बेलामा ठिक्क परो मात्रै भन्ने हुन्छन् बेकारको। कता गएर आउनुभएको हो?
कहाँ हिँड्नु भएको?
कहाँ हिँड्नु नि अब, म त घर हिँडेको।
ए घर नजानु क्या अब?
किन नजाने हो त नि? अब त्यही बहिनीलाई अब स्याहार नपरो भनेर आएको हो। अब त्यही बहिनी चाहिँ अब तपाईँको बच्चा होइन भनेपछि अब जसको हो त्यसैले लगेर स्याहार गर्छ। म त गएँ घर।
तिमी र म भएर घरजाम गरेर खानुपर्छ क्या अब।
तिमी र म भएर घरजाम गरी खान पर्छ भने के आधारले भनेको?
अनि
मलाई चाहिँ के आधारले भनेको हो?
आइया
आफ्नो जेठी सासूलाई त्यसरी आँखा लाउनलाई, दिदी सासूलाई आँखा लाउनलाई अलिकति पनि अप्ठ्यारो लाग्दैन तिमीलाई?
के म राम्रो के भनेको त, नराम्रो भनेर?
चाहिने
आइया आइया
कुरा भन्ने हो क्या? त्यो आँखा निकालेर मैले गुच्चा हेर्दिन नपरोस् नि।
यसरी नै हिर्काउ न, हिर्काएर यो मासु दुखिसक्यो।
ए तैँले यही कारणले चाहिँ मलाई त्यस्तो उ गर्नको लागि, घरजाम गराउनको लागि मेरो बहिनीलाई त्यस्तो आरोप लगाएको हो तैँले?
अब जे भयो भइहाल्यो, अब हामी त मिलेर बस्नुपर्छ त।
ए तँ पापी, तँ अधर्मीसँग म मिलेर बस्ने? तैँले सपना पनि कल्पना पनि कसरी गरेस् क्या तँसँग म मिलेर बस्छु भनेर? ज्वाइँसँग कोही मान्छे बस्छ? अलिकति पाप र धर्म, इज्जत र बेइज्जतको पनि कुरा दिमागमा राख्यो।
आइया आइया I I I I
त अझै मेरो खुट्टै मेरो खुट्टै अझै पुगेन जस्तो छ। तेरो यो जुकुटा सुकुटा जुकुटा एउटा पनि राखिदिँदैन मैले, बुझिस्?
I I I I I धेर हल्ला नगर न, यो छिमेकीले सुन्छ, डिस्टर्ब हुन्छ।
तेरीमा पापी छिमेकीले सुन्छ होइन, छिमेकीको सबको घर घरमा लगेर म त तँलाई कालो मुसो दलेर यो यस्तो पापी अपराधी हो, आफ्नो पेटको बच्चालाई आफ्नो बच्चालाई पनि मेरो बच्चा होइन भन्दै हिँड्छ सारा दुनियाँलाई आँखा लाउँदै भनेर म तँलाई कालो मुसो दलेर लिएर हिँड्छु, बुझिस्?
यसो साह्रै नभनौँ न के, साह्रै भन्यो भने त मेरो इज्जतै जान्छ के।
तँ पापीको कुरामा लागेर मैले कुरा सुनेर चाहिँ होला त नि, अब आफ्नै भए त किन त्यस्तो भन्नु होला र भनेर चाहिँ मेरो बहिनीको मैले चित्त दुखाएर मन दुखाएर चाहिँ त्यस्तो गाली गरेर आएको छु। तँ पापी र तँलाई त म जसरी नि सजाय दिलाएरै छोड्छु त्यस्तो अपराधको। मेरो बहिनीलाई सम्झाउन पर्यो। म त मेरो बहिनी उस्ती होली भनेको त यो पापीको कुरामा लागेर यो अपराधी पो त्यस्तो रहेछ।
जस्तो बहिनी त्यस्तै खालको दिदी पो रहेछ त, बहिनी भने खराब पो रहेछ त। हानेर गयो ड्याम कि ड्याम हानेर गयो। अरे के पाप गरेँ होला मैले, के गर्ने र अब बुद्धि पुगेन। यहाँनिर सुमले नै निस्के जस्तो छ, भट भट पोलेछ।
हेर्नु न बा, अब त्यो तपाईँको ज्वाइँ भनाउँदोले दिदीलाई चाहिँ उहाँ मेरो बच्चा होइन त अर्कैको हो भन्दैछ। अनि ए दिदी त यहाँ आएर चरङ नमरङ गरेर तेरो होइन रे अरू दुनियाँको म स्याहार्ने हो भनेर कस्तो पो गरेको थिएँ। त्यही त, अनि ज्वाइँको कुरा त्यसले पत्याउने हो त भनेको कि म त्यस्तो गर्छु त भनेको, आफ्नो मान्छे आफ्नो बहिनी चिनिन्न भनेको, मेरो बहिनी यतिसम्मको छ यतिसम्म त यसले गर्दैन होला भन्ने उसलाई थाहा हुन्न र भने के। खै के हो, म त दिक्क लागेछ बा, म त के गर्ने के गर्ने, मलाई कुन दिन मार्छ त्यसले, अनेक थोक गरेर जसलाई नि त्यस्तै नहुने कुरा लाएर भड्काएर मबाट टाढा गराइदिन्छ, कुन दिन मलाई मार्छ के त्यसले।
बहिनी कसलाई फोन गर्दैछिस्?
आइछ बा फेरि
फोन राख क्या, कोसँग कुरा गरेकी? त बासँग किन कुरा गर्ने, पछि कुरा गरौँला।
बोल रे बा हो को हुन्छ र अरू, गर्न कुरा।
तँसँग कुरा गर्नु छ मलाई।
तैँले त्यस्तो अर्काको भनेर दुनियाँ आरोप लाएर हिँड्ने त के म त्यस्तो दुनियाँ चाहिँ हिँड्छु जस्तो मान्छे तैँले?
मैले अर्काको कुरामा लागेर मेरो दिमाग बिग्रेको रहेछ, मेरो बुद्धि नपुगे रहेछ, त्यसको कुरामा लागेर होला भन्ठाने। अब त्यसले त मलाई गलत नियत राखेर पो तँलाई त्यस्तो भने रहेछ। मलाई त अहिले बाटोमा भेटाएर त अब किन जानुहुन्छ, घर जाम गरौँ तपाईँ र म पो भन्छ।
को तैँले तँसँग घर जाम गर्ने?
त्यसले त्यसो भन्यो क्या, म त मार बाटोमा ढुट्याएर चाहिँ रिस उठेर फेरि फर्केर आएको हो।
ए आमा
मलाई माफ गर्दै बहिनी, अब मैले जानिनँ, मैले
के बौलाएको त दिदी सासूलाई?
त्यही भनेको अब साली भयो नि त लु, त्यस्तो नजर लायो भन्नु। दिदी सासूलाई आमा समान मान्न पर्ने मान्छेलाई त्यस्तो नियत राख्ने हो त?
है के हो के हो,
अब मैले नि बुद्धि जानेन, अब त्यसको कुरामा होला भनेर लागे, अब तेरो विश्वास गरेन, ठिकै छ, अब म जाँदैन, यहीँ बस्छु म। अब तँ र म दुईजना मिलेर चाहिँ त्यसलाई स्वभाव सिकाउन पर्छ।
के सबक सिकाउने हो, खालि जाने उल्टो उल्टो कुरा गरेर नराम्रो गरेर भाँडिदिन्छ। म त यो बच्चा फालम भने नि ए साँच्चै अर्कैको बोकी रहेछ त्यही भएर फाली, नत्र किन फाल्थी र भन्छन् गाउँलेले। अब नफालम भने पनि
अब हेर बहिनी, अब नआउनु, पेटमा बच्चा आइसक्यो कि पहिल्यै बस्न नदिया भए हुन्थ्यो, नबस्या भए भिन्दै कुरा हुन्थ्यो। अब बसिसकेपछि भोलि अब दुनियाँले भन्ने बाटो पनि हो एक, अर्को अब बच्चा त्यसरी आत्महत्या गराउनु त्यो एकदम पाप हो, त्यो बच्चाको हत्या गर्नु भनेको नि एकदम पाप हो। अनि अर्को कुरा अब भोलि केही गरी यसलाई छोडिहालिस् भनेदेखि पनि अब फेरि तैँले अर्को बिहा गरिस् भने नि भोलि फेरि नबस्ने सम्भावना नि हुन्छ अरे क्या, पहिले फ्यालो भनेदेखि त। त्यही भएर अब छोडिदे, अब नआउनु आइहाल्यो, जसो तसो अब दुःख सुख। ए सारा दुनियाँ मान्छेले एक्लै आमाले नि पालेका छैनन्, बच्चा हुर्काएका छैनन्, कतिपय मान्छेहरूले हुर्काएका छन् त।
हुर्का खानु हुर्काउनु त
आफूले हिम्मत गर्न सक्नुपर्छ, ए राम्रो हुन्छ छोड्दे। अब त्यसलाई हामी दिदी बहिनी मिलेर चाहिँ त्यसलाई अब ठिकमा ल्याउन पर्छ क्या। मैले मार बाटोमा पिटेर आएको हो नि त्यसलाई त, यति हाने कि यति हाने कि म त यति रिस उठेको थिएन,
ए त्यस्तो भन्दा त ठिकै गरे, त्यसको त थुतुनो च्यात्दिया भए नि हुन्थ्यो, जिब्रो थुत्या भए नि हुन्थ्यो, कत्रो हिम्मतले भनेको त।
थुत्दिनु जस्तो रिस उठेको थियो म त। कस्तो खालको मान्छे रहेछ त्यो त, कोही छोरी मान्छे देख्न नहुने, साइनो के हो, कस्तो भन्न पर्ने, कोसँग के भन्न पर्ने भन्ने अलिकति दिमाग बुद्धि हुँदैन त है।
ए त्यस्तै आफू त दुनियाँसँग बोल्छ। म त रिस उठेर फोनमा तँलाई बलात्कारको केसमा हालिदिन्छु भन्दै थिएँ।
मर्न नसकेको असती पापी रहेछ त्यो त।
जमिन।
बाले पिर मान्छन्, बासँग भयो यहीँ छु भनेर कुरा गर्न।
अब के भनेर कुरा गर्ने फेरि तैँले के के भनिस्?
केही भनेन, त्यही अर्काको हो भन्छ भने मैले, ज्वाइँले त्यही भन्थ्यो, त्यही भएर भनेको यस्तो यस्तो रहेछ ज्वाइँको नियत भन्न। अब बालाई नि अब उता तेरो घरबार नि बिग्रिने, मेरो नि बिग्रिन लाग्ने, म त त्यही बाको पिरले गर्दा नि माइत गएर बस्न सक्दिनँ, त्यसमाथि दुई जिउको छु, मेरो पोइ जस्तो त छैनन् कि तेरो बुढो त सासु बेहोर्न त अब परिवारै नभएको मान्छे नि यस्तो हुँदो रहेछ हेर त, बरु सासु भसी त थोरै धेरै हप्की दप्की गरेर छोराले यस्तो गलत गर्दाखेरि त यस्तो नगर बाबु भन्छन् नि त, अब थोरै धेरै बुढाबुढी हुन् किचकिच त गर्छन् स्याहार म्यार त, मैले यति दुःख गरेर पाएको छु, भोलि बुढेसकालमा अब मेरो छोराछोरीले बुहारीले हेरेनन् भने मलाई कति मन रुन्छ होला, त्यस्तै होइन र।
अब छोड्दे अहिले। अब हुन त हो नानी, तैँले भनेको कुरा नि ठिकै हो। अब मैले त्यतिखेर आवेगमा आएर अब यत्तिकै बुद्धि बिगारेर निक्लेर हिँडेछु।
भिनाजुनी उहाँ रिसेर उहाँ घर चुहाउने हो के हो, पूजा लाउने हो, दुनियाँ उल्टो उल्टो कुरा गरेको थिएँ, रिस्से छन् क्या तिनी धेरै नराम्रोसँग, त्यही भएर
अस्ति म यहाँ आउने बेलामा त्यहाँ बाटोमा भेट्टाएको थिएँ,
भन्थिस् त। मैले त्यही भनेको थिएँ, भेटी भन्थे त दिदीले भनेर भनेको थियो क्या भन्थे, अलि मन गरेर नि बोलेको थिएनन्।
अनि जमिन त भन्दै थिएँ, फेरि मलाई त्यो बेलामा रिस उठ्यो, अलिकति रिस उठेर आवेगमा आएर चाहिँ निक्लेर आएको हो।
यस्तो हुँदा नि तँलाई कुरेर बसेछन्,
अब छोड्दे, अब ठिकै छ, अब तँ बच्चा भएपछि अनिखेरि मिलाएर कुरा गरेर अनि जम्ला नि त के भयो र।
बच्चा भसी कुरा गर्नुभन्दा नि कुरा त अब भरे भोलि बोलाएर यसो गरौँ के, त्यस्तो नगर।
त्यही त नि, अब तँलाई पनि अब यस्तो पापीलाई एक्लै छोडेर जान मैले कसरी? यसले त मान्छे लाएर मार्न नि बेर नलाउने रहेछ के यसको बेहोराले त।
यो त मार्ने जस्तै छ यो त, ए कति केटीसँग बोल्छ बोल्छ, यो त बिहे भएको छैन मेरो भन्दै बोल्छ बामले,
काहीँ नभएको सारा संसारको कोही नभएको पापी रहेछ हो यो त। अनुहार त गतिलो होइन त, बाँदरको जस्तो छ।
त्यस्तै छ।
अनि किन त्यस्तो फेरि केटीहरू पछि लाग्छन् यसको?
के मर्छन् त खै, के देख्छन् त।